साथीहरू नमस्ते। नेपालमा तीज कहिले आउँछ थाहा छैन भन्न मिल्दैन, तर विदेशमा तीजको धमाधम मनाइरहेका छन्। हर ठाउँमा हर क्लबमा मनाइरहेका भेटिन्छन्। आज उस्तै गरी 2025 17 अगस्त स्याङ्जाली समाजद्वारा मनाइएको तीज प्रोग्राम धमाका धुमधामसँग मनाइएको छ। आज तीज प्रोग्राम मनाउनको लागि नेपालबाट पशुपति शर्मा, जननी तरामी मगर, कोपिला न्यौपाने लगायत धेरै कलाकारहरू उपस्थित हुनुभएको थियो। साथमा धुमधामसँग मनाइएको छ। बरदुबईको एभरेस्ट क्लबमा भएको प्रोग्राम दिउँसोको 1 बजेदेखि सुरु भएको थियो। बेलुकाको लगभग 7 बजेसम्म एकदम धुमधामसँग मनाइएको छ, जुन अरू सबै कुराहरू यही भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ।
त्यस पछाडि अब हामी प्रस्तुतिलाई आगो बाल्ने जमर्को गर्दैछौँ। आउँदै हुनुहुन्छ यतिखेरको लागि कोपिला न्यौपाने नेपालदेखि यहाँसम्म यति लामो यात्रा तय गरेर आउनुभएको छ। त्यस पछाडि नृत्यमा हुनुहुन्छ सुरक्षा अधिकारीजी हुनुहुन्छ। सुरक्षा अधिकारीजीलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दै अहिलेको लागि भने स्वीकार्नुहोला कोपिला न्यौपाने।
आज अत्यन्तै म नर्भस फिल भएको छु, किन थाहा छ? किनभने मैले बाबाको दोस्रो रूप मेरो दाइ सेयर गर्दैछु र गाउँदैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहुनेछ मायाले, मामाले, र तपाईँहरू नाच्नुहुनेछ, म गाउनेछु। मेरा धेरै गीतहरू छन्, धेरैले माया गरिदिनु भएको गीत छ। हेपेको कुरा सुन्दा मर्छु म लाजैले, यो रुमाल परै खोज्या दाजैले, जिस्काइरहन्छ मलाई आउरे र लाउरेले, लान्छु भन्छ मलाई लाउरेले। सुन्नुभएको थियो र माया नि गरिदिनु भएको छ। त्यसै गरी भर्खर मात्रै बजारमा ल्याएको छु, विशेष गरी यही तिजलाई भनेर। अत्यन्तै चर्चित गायक मेरो आदरणीय दाइ खुमन अधिकारी दाइले र मैले गाएको दामी देखिन्छ, दामी देखिन्छ, मान्छे मरे ठिकै हुन् व्यक्त गर्न चाहन्छु। त्यसै गरी संयोजक हुनुहुन्छ रेशम खनाल दाई, दाई जहाँ हुनुहुन्छ दाइले यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मामा त भइहाल्नुभयो। त्यसै गरी हामी कलाकारलाई सँगसँगै लिएर हिँड्नुहुने, केयर गर्नुहुने, ख्याल गर्नुहुने दाई नारायण दाई कता जानुभएको छ, बाहिर गयो जस्तो लाग्छ। दाइले पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै परिचितहरू हुनुहुन्छ, मैले चिनेको दाजुभाइ दिदीबहिनी साथीहरू कतिजनाले म्यासेज पनि गर्नुभएको थियो कोपिला दुबई आयो कि नै भनेर। धेरैजना आउनु भएको छ, पछाडि चिनेको अनुहार देख्ने जस्तो लाग्छ। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। दाइले सम्मान छ, सबैजनाको नाम सबैजनासँग परिचय नहुन सक्छु। एकमुष्ट रूपमा म लोक तथा दोहोरी गायिका स्याङ्जाली चेली, स्याङ्जा वालिङ 14 हो मेरो घर। कोपिला न्यौपानेको तर्फबाट नमस्ते। त्यसै गरी मेरो प्रिय दिदी माया न्यौपाने।
तयारी अवस्थामा रहनुहोला भन्दै अहिलेको लागि भने अत्यन्तै बवाल गायिका, हट भने त अलिकति रिसाउनुहुन्छ होला, तर अलिअलि हट रिसाइदिँदा केही हुँदैन, केही हुँदैन। उहाँ बवाल गायिका हो। उहाँका गीत ढाड दुखेर मार्यो, त्यसै गरी अत्यन्तै बहुचर्चित गीतहरू छन्। अब उहाँबाटै यतिखेर तपाईँहरू उहाँको प्रस्तुतिबाटै प्रसन्न हुनुहुनेछ। म स्टेजमा निम्त्याउँदैछु प्यारी गायिका जानकी थारनी मगर।
धेरै धन्यवाद छ प्यारो मित्र हरि डुम्रे। कार्यक्रम चलाउनु पनि जानेको, बोल्न पनि जानेको, गाउनु पनि जानेको, नयाँ नयाँ केही छैन। भाइ पनि सम्मान छ, सबै पनि सम्मान छ। स्याङ्जा सहयोग समाज युएले यो कार्यक्रम आयोजना गरेको छ। आयोजक संस्थाका अध्यक्ष आदरणीय कल्पित भण्डारी लगायत सबै कार्यसमितिप्रति हार्दिक सम्मान छ। मलाई नेपालबाट यहाँसम्म ल्याउन विशेष पहल गर्नुहुने आदरणीय एकनाथ थापा दाईप्रति हार्दिक सम्मान छ। आजका प्रमुख अतिथि युएका लागि हाम्रो राजदूतावासका श्रम कन्सुलर आदरणीय दिपेन्द्र पौडेलप्रति हार्दिक सम्मान छ। लगायत सबै आदरणीय दाजुहरू हुनुहुन्छ, यहाँ सबैलाई सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्कार। मेरा बा यो हात भाँचिया थियो, मलाई गाह्रो गाह्रो हुन्छ, लास्टतिर पाला आउने हो, लास्टतिर जानु बुढाले अहिले ल्याएर मऱ्यो नि मलाई। त्यो घाममा बस्दा बस्दा त्यो गर्मीले पसिना त अहिले गाउने यति पसिना मेरो बगिसक्यो ल्याएर। आज मेरो बहिनीले राम्रै पैसा पकाएर गएको, एउटीले 8वटा 9वटा गाएर गयो भगवान्। ओके, सबैलाई सम्मान छ। मलाई तिजका बेला सबै गीतलाई माया गर्नुहुन्छ। कहिले हे जामने